हामी यति बेला श्रीकृष्ण गौशाला सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले गौमाताहरू आफ्नो चरण कार्य सिद्धाएर यहाँ प्रवेश गरिरहनु भएको छ। यो खास गरी गौमाता चरणको लागि एकदम राम्रो सुइटेबल ठाउँको रूपमा हामीले यसलाई लिन सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अझै चाहिँ गौमाताहरू आउने बेला भएको छैन, केही गौमाताहरू यहाँ आइसक्नु भएको छ।
ऊ पारिबाट
ऊ पारीबाट पनि डाँडाबाट पनि आइरहनु भएको छ। यहाँ चाहिँ हजुर गौमाताको चाहिँ
यता पारिबाट के?
उताबाट पनि यहीँ आउँछ, पल्लोबाट पनि यहीँ आउँछ, पल्लोबाट पनि यहीँ मिसिन्छ।
संरक्षणको लागि हाम्रो एकजना मित्र हुनुहुन्छ यहाँ, मैले उहाँसँग पनि यसो जानकारी लिन छु। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम विष्णु पाण्डे,
विष्णु पाण्डे, घर चाहिँ नरपानी।
नरपानी।
अनि यो हाम्रो यो जुन श्रीकृष्ण गौशाला छ, यहाँ अहिले गौमाताको सङ्ख्या कति छ?
हामीसँग 120-25 गाई छन् अहिले, हाराहारीमा छन्।
120-25को हाराहारीमा। अनि जस्तो चरणको व्यवस्था, हजुर चरणको व्यवस्था के छ यहाँ?
बढ्दो घट्दो त्यस्तै हुन्छन्। अहिले बर्खालाई त हामीसँग घाँस छ, चरन।
जस्तो हामी पारी डाँडाहरू देखिरहेको छौँ होइन, ऊ त्यो पारी डाँडाहरू, यो डाँडाहरूमा गौमाताहरू जानुहुन्छ?
हजुर प्रत्येक डाँडामा प्रत्येक डाँडामा।
हजुर सबै डाँडामा जानुहुन्छ। अब 120 गौमाताको संरक्षण, हजुर अब 120 यहाँ गौमाताहरू हुनुहुन्छ भन्नुभएको छ हाम्रो विष्णुजीले।
यसो यता चारैतिर घुमाइदिनु न, टाढा गइदिनु पऱ्यो, त्यहाँबाट गइदिनु।
अब यहाँ तपाईँलाई जस्तो यो 120 गौमाताहरूको स्याहार सुसार संरक्षण गर्दा के फिलिङ गर्नुभएको छ?
अब फिलिङ भन्नु अब ठिकै छ, रमाइलो भयो होइन, खुसी लाख भएर खुसी लाख खुसी लाख।
गौमाताहरूसँग बस्न पाउँदा, घुलमिल हुन पाउँदा रमाइलो छ। अब यहाँ चाहिँ तपाईँलाई जस्तो राज्यको तर्फबाट के भइदिए चाहिँ गौमाताहरूको स्याहार सुसार संरक्षण र तपाईँको पनि एउटा रोजीरोटी हुन्थ्यो भन्ने के जस्तो लाग्छ?
यो खास गरी गाईहरूलाई अब अहिले त चरन त भयो होइन सर, अब यो अलि चिसो एरिया पनि छ, यो ठाउँमा गाईहरूलाई सकभर बसुन्जनीलाई भए पनि बास भए पनि तातो गोठहरू र एउटा गौशाला सञ्चालन हुन चाहिने आधारभूत त्यहाँ हुन्छ नि भौतिक संरचना, त्यस्तो भयो भने गाईहरू सजिलै 150-200 गाई यहाँ पाल्न सकिने रहेछ।
हजुर हो, हजुर हजुर,
मैले अनुभव चाहिँ गरेँ।
भनेको त्यो कसले गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो प्रत्येक पालिकाले या नगरबाट पालिकाबाट सबैले मिलेर गरिदिएर सबैको हाम्रो हो भन्ने दायित्व बनेर सोचेर गरिदिने भने हामीलाई अर्घाखाँची जिल्लाका गाईहरूलाई सजिलै यहाँ राखेर
हजुर, भनेको अर्घाखाँचीमा रहेका 6वटै स्थानीय तहहरूले गौमाताको संरक्षण र चाहिँ उसको लागि राम्रो गरिदिए राम्रो हुन्थ्यो भन्ने तपाईँको विचार।
छाडा गाईहरूको व्यवस्थापन गर्न चाहिँ। हजुर हजुर सर।
हजुर, अब तपाईँलाई यहाँ बसेर काम गरिरहँदाखेरि के महसुस गर्नुभएको छ, कस्तो महसुस अनुभव गर्नुभएको छ?
अब यहाँ काम गरेर बस्दाखेरि ठिक छ सर, यो अब सोच हिजो त यस्तो होला भन्दै त के थियो र, अब गर्दै गर्दै जाने क्रममा बन्दै पनि गयो। अब यसमा ठुलो भूमिका नारायण प्रसाद खनालज्यूको हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँले यहाँसम्म त अहिलेसम्म चलाइराख्नु भयो, यसलाई अगाडि बढाउने नि उहाँकै हात होला।
हजुर
अब सबै मिलेर साथमा सहयोग गऱ्यौँ भने उहाँलाई पनि सहज होला।
हजुर, हाम्रो आदरणीय सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व सन्धिखर्क 2 निवासी नारायण खनालको यहाँ चाहिँ जे होस् यसमा लगानी छ।
नारायण प्रसाद खनाल हुनुहुन्छ।
उहाँले चाहिँ गौमाताहरूको संरक्षण स्याहार सुसारको लागि धेरै काम गर्नुभएको छ।
हजुर एकदम उहाँ नै हो अध्यक्ष नै बनेर काम गरिदिइरहनु भयो, सहयोग उहाँकै नेतृत्वमा काम भइरहेछ।
हजुर हजुर, अब जस्तो चरणको व्यवस्था पनि प्रशस्त छ, गौमाताहरू पनि धेरै सङ्ख्यामै हुनुहुन्छ, 120को हाराहारी यहाँ छ भन्नुभएको छ।
हजुर
अब यसलाई चाहिँ राम्रो गराउनको लागि अब राज्यको भूमिका जस्तो तपाईँले भन्नुभएको छ यहाँ चाहिँ केही सेवाहरू गर्ने अथवा चाहिँ बजेटको व्यवस्था गर्ने भन्नुभएको छ, अब स्थानीय तहले मात्रै सम्भव छ?
हजुर। अब स्थानीय तहले गर्न सकिन्छ यति काम होइन, स्थानीय तहबाट यति काम ठुलो कुरो होइन, उहाँहरूले चाहन पर्यो।
जस्तो तपाईँहरू यहाँ बस्नु भएको छ, अब सेवा सुविधाका कुरा होलान्, आफ्नो श्रमलाई चाहिँ यहाँ व्यथित गरिरहनु भएको छ, अब तपाईँहरूको व्यवस्था के छ?
यसमा हामीलाई अहिलेसम्म नारायण प्रसाद खनालले नै राख्नुभयो, सहयोग गर्नुभयो।
हजुर,
यसमा हामीलाई हाम्रो परिवार बसेछौँ होइन, उहाँहरूले नै सबै कुरा रेखदेख गर्नुभएको छ हाम्रो लागि।
तपाईँले अघि भन्नुभएको छ यो 1008 सिँढीको व्यवस्था गर्दै पार गौमाताहरूको चरणको लागि राम्रो हुन्थ्यो भन्नुभएको छ। अब भन्न खोजेको तपाईँले त्यो डाँडादेखि यतादेखि माथिदेखिसम्म 108 1008 सिँढीको व्यवस्था गर्ने कुन कुन ठाउँको लागि हो?
अनि अहिले यो डाँडोभन्दा नि उतापट्टि अर्को डाँडो छ के,
ए माथि ऊ हामी देखेर, हजुर हजुर,
त्योभन्दा नि उता पोरीबाट अर्को डाँडो छ, त्यहाँसम्म त हामीलाई गाई चर्न जानलाई सहजीकरणको अलि ठुलो अलि गोरेटो बाटो अलि ठुलो चाहियो होइन, दिनदिनै ताकि एक दिनलाई भए सानो गोरेटोमा लैन्थ्यो, डेली गर्न पर्ने भएपछि अलि ठुलो गोरेटो सहितको बाटो हुने भने हामीले त्यहाँबाट 1008 सिँढी राखेर ठ्याक्कै टपमा जाने भने हामीले महाभारतको साउनेसम्मको टपमा पुग्न सक्छौँ के।
ए हजुर हजुर भनेको जुन डाँडो चाहिँ हामी देखिरहेछौँ यहाँ
योभन्दा नि अझै अर्को गइन्छ हामी उताबाट।
चाहिँ गौमाताहरू दैनिक रूपमा चरनको लागि जानुहुन्छ।
दैनिक जानुहुन्छ उहाँसम्म।
हजुर हजुर। अब यसलाई जस्तो अब यो एक ठाउँमा भयो होइन, गौमाताहरू त अब यहाँ भएको जमिन भनौँ न चारैतिर जानुहुन्छ।
हजुर हजुर। अब यता पारी छन्, यता देखिन्छ।
अब अन्य क्षेत्र जस्तै यो डाँडो होला होइन, अनि तपाईँको यो यतातिर चाहिँ डाँडो होला।
हजुर, यता पारी छन्। हजुर,
अब यतातिर यो चाहिँ मेन गेटको साइडमा सबभन्दा बढी चाहिँ गौमाताको चरण हुने ठाउँ कुन हो?
हाम्रो चरन त यो चारैतिर चर्छन् सर। यतातिर यता नरपानी साइड छ यो, यता यसपरि पिकनिक स्पोट पर्छ, त्यहाँ पिकनिक स्पोटसम्म माथिसम्म पनि चर्न जान्छन् गाईहरू हाम्रा होइन।
हजुर, यो नरपानी साइड। हजुर हजुर। ए हजुर
यतातिर भैँसी मेला उता सुपा देउरालीको त्यो यतापट्टि देखिन्छ नि सर, अर्को डाँडो होइन, त्यो टपमा नि हुन्छन् हाम्रा गाई चर्न।
हजुर हजुर हजुर
यी सबै लगभग यिनी ढाँटेबाङको सेरोफेरोसम्म चर्छन् सर यिनी गाई।
हजुर। अब यसको संरक्षण र स्याहार सुसारको लागि राज्यले के गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब खास गरी यहाँ गाईहरूको लागि गोठालाहरूको व्यवस्थापन गरिदिने केही, त्यसपछि अब चर्न गाईहरूलाई डेली चर्न जानेको लागि हल्का तिनी गोरेटो बाटाहरू खोलिदिने प्रत्येक ठाउँमा।
हजुर
पुराना बाटा भएन, अप्ठ्यारा छन्, माथि पोखरी सोखरी बनाइदिएर राम्रो बनाइदिएर राखिदिने भने गाईहरूलाई 100 होइन, 150 होइन, 200 300 गाई राख्न सकिन्छ।
हजुर। अनि अन्त्यमा हामीलाई यहाँबाट हेर्ने सुन्ने तमाम आम दाजुभाइ दिदीबहिनीहरू, धार्मिक व्यक्तित्वलाई के भन्न चाहनुहुन्छ?
यहाँ नरपानीमा, अर्घाखाँचीको नरपानीमा होइन, श्रीकृष्ण गौशाला छ पनि छ होइन। यहाँ आउनुहोस्, गाईसँग रमाउनुहोस्, गाईसँग खुसी हुनुहोस्, यहाँ आउनुहोला भन्न चाहन्छु। हस् हस्, नमस्ते।
हस्, धन्यवाद।
म उठ्नै सकेको छैन क्या सर, समयमा उठ्नु पर्ने होइन।
हजुर, भनेको तपाईँ कति बजे बिहान उठेर कति बजे यसको लागि लाग्नुहुन्छ तपाईँ?
5, 5:30, 6 बजेबाट त अनिवार्य 6 त 6 बजे हामी नउठे त यिनी हिँडिहाल्छ नि एकतिर।
ड्युटी अनिवार्य हुनु पर्यो।
यसलाई मैले सर यसलाई चाहेको के भने यसलाई पुर्दिन त वरिपरि यतिमा पनि तातो बसाइ हुन्छ कि यिनीहरूको, मैले यसलाई पुरिदिन्छु कि।